हेलो साथीहरू, नमस्ते। आज धेरै दिनपछि भिडियो बनाएको छु। हिजो अस्ति चाहिँ म पनि व्यस्त भएँ र हिजोदेखि चाहिँ इन्ट्राडेमा पनि एकछिन इन्ट्राडेमा चाहिँ आज आएको थिएँ, आधी घन्टा एक घन्टा जति बसेँ। धेरै साथीहरू हुनुहुन्थेन। जति साथीहरूले सोध्नुभयो त्यसको उत्तर भन्दै त्यसपछि म फेरि निस्केँ। अब भोलि पर्सि पनि आउँछु, 1 बजेभन्दा अगाडि 11 बजेपछि कुनै पनि टाइममा यसो आउँछु। साथीहरूको केही प्रश्न रहेछ भने लिन्छु र धेरै बेर बस्दिनँ। साथीहरू इन्गेज बढ्यो भने बस्ने हो, नत्र अब त्यो लाइभ गरेर बसिराख्ने भन्दा नि अनि फेरि आफ्नै कामतिर लाग्छु। साथीहरूको इन्गेज भएन भने जति हुन्छ त्यो सिद्धाएर ऱ्यापअप गरिदिन्छु होइन। अनि त्यसपछि अब आज चाहिँ एकदम राम्रो अङ्कले मार्केट बढेको छ र सबै साथीहरूलाई बधाई छ। जो साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज तपाईहरुलाई चाहिँ खास भन्नुपर्ने कुरा चाहिँ अब मार्केट बढ्न थाल्यो, फेरि बढ्न थालेपछि साथीहरू प्रफिट बुक गर्नै भुल्नुहुन्छ होइन। प्रफिट बुक गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो स्टकको नेचर कस्तो छ त्यो नेचर अनुसारले पनि राम्रो बढिसकेको छ, धेरै बढिसकेको छ भने वान क्यान्डल सेल आउँछ भने एकपल्ट प्रफिट बुक गर्न नभुल्नु होला। र अर्को नेप्सेलाई हेरेर प्रफिट बुक गर्नुहुन्छ भने तपाईहरुले अब सर्ट टर्मको लागि लिएको स्टकहरू है, सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ कम्तीमा पनि 1 आवरको चार्ट बनाउने र यो ट्रेन्ड लाइन, राम्रो ट्रेन्ड लाइन निर्माण भएको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने चाहिँ त्यो बेला चाहिँ सर्ट टर्मको स्टकहरूबाट निस्किने, फेरि अर्को सेटअप बनेपछि त्यसपछि माथि जाने। र नेप्से भर्खरै बढ्न सुरु भएको छ र आज मसान्तको दिन एकदम राम्रो अङ्कले र भोल्युमसहित बढेको छ भनेपछि अझै बढ्न बाँकी छ, अहिले आत्तिहाल्नु परेन। जो साथीहरू किन्न छुट्नु भएको छ भने पनि अझै पनि स्टक हेरेर मजाले लिन सक्नुहुन्छ। हाम्रो ग्रुपमा जोइन हुनुभएको थियो भने मैले केही स्टकहरू सजेस्ट पनि गरेको थिएँ र मैले ग्रुपलाई त्यति प्रमोट पनि गरेको छैन। जो साथीहरू हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने फ्री ग्रुप हो होइन। यो युट्युब च्यानलमा गएर हाम्रो च्यानल खोलेपछि यो डिस्क्रिप्सनमा तपाईँहरूले यहाँ लिङ्क पाउनुहुन्छ है। यो लिङ्क टेलिग्रामको लिङ्कमा क्लिक गरेर टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ है त। त्यहाँ मैले इन्ट्राडेमा केही स्टकहरू देखेँ भने त्यहाँ राखिदिन्छु र बाँकी अरू कुराहरू भनेको त मैले हप्तामा एकचोटि प्राय तपाईँहरूलाई सधैँ वाच लिस्टहरू दिएको नै छु। जो साथीहरूले हेर्नु भएको छ भने पछिल्लोचोटि दिएका स्टकहरू राम्रो फाइदा भइसकेका छन्। सो अब बाँकी कुरा नेप्से माथि बढ्ने नै धेरै चान्सेसहरू छ। एउटा माइनर रेसिस्टेन्ट यो लेभलमा 2900 को आसपासमा एउटा रेसिस्टेन्ट फेस गर्न सक्छ। तर अहिले मार्केटको अवस्था हेर्ने हो भने एकदम राम्रो गतिमा भोल्युमसहित र मौद्रिक नीति पनि मार्केटको फेभरमा आएको भएको कारणले योलाई केही माइनर रेसिस्टेन्टको रूपमा काम गरेर अगाडि बढ्न सक्छ। सो त्यस्तो एक दिन रेड क्यान्डल बनायो, दुई दिन रेड क्यान्डल बनायो भन्दैमा आत्तिनु चाहिँ परेन। जो पनि साथीहरूलाई मैले अघि भनिहालेँ सर्ट टर्ममा लिनु भएको छ भने 1 आवरको चार्ट फ्रेम हेर्ने अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने मात्र निस्किने, होइन भने होल्ड गर्ने। र होल्ड त्यस्ता स्टकहरू गर्ने हो जुन पछिल्लो टाइम लिनु भएको छ, पहिल्यै धेरै बढिसकेका छन् भने ती स्टकहरू चाहिँ अब डिस्ट्रिब्युसन हुन्छन् र अरू नयाँ नयाँ स्टकहरू जुन अहिले मुभ लिइराखेका छन् त्यस्ता स्टकहरू चाहिँ लिनु पर्यो होइन। अब एक लेभलमा 100% 200% रिटर्न दिइसकेका छन् अनि फेरि त्यसैमा छिर्नु भएको छ अनि वान क्यान्डल सेल आउँदा पनि निस्किनुहुन्न भने चाहिँ राम राम मात्र भन्न सकिन्छ। त्यो कुराहरू चाहिँ ख्याल गर्दै गर्नु। जति बुल भए पनि सेक्टर रोटेसनहरू भइरहेछ र स्टकहरूमा पनि त्यो रोटेसनहरू देखिन्छ। त्यो कुराहरूलाई चाहिँ क्यास गर्न सक्नु भएन भने फेरि बुल मार्केट भएर पनि काम नलाग्न सक्छ होइन। साथीहरू छिर्दिनुहुन्छ एकदम अल टाइम हाईमा भएका स्टकहरूमा छिर्दिने अनि त्यसपछि सप्लाई आउन थालेको हुन्छ, आज किन्छु पर्सि बेच्छु भन्ने हिसाबले छिर्दिनुहुन्छ, सप्लाई आइदिन्छ। त्यसले चाहिँ फेरि यो बुल मार्केटमा एकदम नराम्रो छ, फसाउँछ। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सो अब म सेक्टर वाइज भन्छु र सेक्टरमा तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा यो आज डेभलपमेन्ट ब्याङ्क एकदम धेरै अङ्कले, ठुलो अङ्कले बढेको छ र भोल्युम पनि एकदम राम्रो आएको छ। भनेपछि यसमा तपाईँले हेर्नुभयो भने मैले तपाईँहरूलाई हेर्नुहोस् भनेको जस्तो यो डेभलपमेन्ट ब्याङ्कमा जुन अल्ट्रा लो क्यापहरू थिए हिजोको दिनमा बढिसकेका थिए तिनीहरू आज लास्ट आवरमा केही स्टकहरू बढेका छन्। तर दिनभरि हेर्नुहुन्छ भने ठुलो भोल्युममा ठुलो पैसाहरू चाहिँ हाई क्याप र राम्रो फन्डामेन्टल स्टकहरूमा गएको छ भनेपछि त्यो स्टकहरूमा तपाईँहरू अब इन्ट्री गर्नुभयो भने त्यहाँ चाहिँ कमाउने सम्भावना भएको हुन्छ होइन। तपाईँले लास्टमा आयो सर्किट हान्यो अथवा 8-10%ले बढ्यो भन्ने हिसाबले त्यता लाग्नुभयो भने चाहिँ त्यो चाहिँ फस्ने चान्सेस हुन्छ। सो तपाईँहरूले अब भोलिका दिनमा डेभलपमेन्ट ब्याङ्कहरूले लिड गरिरहेको छ र एकदम राम्रो सम्भावना अहिले हाई क्याप र फन्डामेन्टल स्टकहरू जुनमा पनि त्यसमै चार्मिङ छ र त्यतै लाग्नु होला। र अब जहाँसम्म लाग्छ यसले नयाँ हाईहरू बनाउँदै जानेछ।
भोलिका दिनमा तपाईँहरूले यदि घट्छ भने यहाँबाट होइन, अब यहीँबाट भोलि नै तोडिहाल्छ भन्न पनि सकिँदैन, नतोड्ला भन्न पनि सकिँदैन। सो तपाईँहरूले के घट्यो भने एकदम खुसी भएर किन्ने मौका पाइयो भनेर किन्ने, घटेको बेला किन्ने, बढेको बेला बेच्ने। यदि बढ्छ भने पनि तपाईँहरूले भर्खर मुभ भइरहेका स्टकहरू जुन आज राम्रो भोल्युमसहित मुभ भइरहेका छन् तिनीहरू भोलि इन्ट्राडेमा करेक्सन हुँदा अथवा मार्केट करेक्सन हुँदा तपाईँहरूले त्यसमा चाहिँ हात हाल्नुभयो भने राम्रो पैसा बनाउन सक्नुहुन्छ है त। त्यस्तै नन लाइफ इन्सुरेन्स एकदम राम्रो प्याटर्न बनाएर हामीले यो बेला पनि माथि जान्छ कि भनेको थियौँ, गएन र यहाँबाटै यो सक्सेसफुल ब्रेकआउट नभएपछि अब यसले नयाँ लो बनाउँछ भनेको थियौँ, सानो अङ्कले बनायो तर तलको लिक्विडिटी स्विप गरेर माथि गएको छ र एकदम पर्फेक्ट ब्रेकआउट रिटेस्ट पछि अहिले माथि लागेको छ भनिसकेपछि तपाईँहरूलाई पर्फेक्ट बाइङ जोनमा छ है, यो चाहिँ एकदम पर्फेक्ट ठाउँमा छ, तपाईँहरूले अझै किन्न सक्नुहुन्छ। अब यसले नयाँ हाई बनाउँदै जाने हो। सो नन लाइफका स्टकहरू पनि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स एकदम राम्रो मुभ लिइसकेको छ। अब यसमा माथि जाने भन्दा नि या त तपाईँहरूले सिबिबिएलहरू, एफएमडिबिएलहरू, मैले तपाईँहरूलाई जमानादेखि भनिराखेको एफएमडिबिएल अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने भनेर बेलैदेखि भनेको होइन, यदि छ भने बधाई छ, छैन भने ती स्टकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन हाई क्यापमा भर्खर मुभ देखिएको छ भने तिनीहरू तत्काल सिद्धिहाल्दैनन्। तपाईँले लिएपछि एक दुई दिन घट्यो भने पनि केही चिन्ता मान्नु पर्दैन, तल आउँदाखेरि अलिकति बरु एभरेजिङ गरिदिनुहोस्, माथि जाँदाखेरि यिनीहरूले चाहिँ लामो यात्रा हुन्छ र तपाईँहरूले कमाउने सम्भावना धेरै हुन्छ। तर लो क्याप कम्पनीहरूमा चाहिँ त्यस्तो हुन्न, कुनै पनि बेला तपाईँले बेच्नै नपाउने गरेर माइनस सर्किट लगाइदिन्छन्। अहिले पनि कुनै कुनै स्टकहरू लो क्यापहरू फुत्त माथि आउने गरिरहेका छन्। अब तर त्योभन्दा नि मेजोरिटी जेमा गइरहेको छ त्यता लाग्नुभयो भने चाहिँ धेरै पैसा कमाउने सम्भावना हुन्छ। सो माइक्रो फाइनेन्सका स्टकहरू पनि करेक्सन हुन्छन् भने त्यतातिर पनि हेर्दै गर्नुहोस् र एकुमुलेसन जुनमा देखिन्छ राम्रो ती स्टकहरू हेर्दै गर्न सक्नुहुन्छ है त। ब्याङ्किङ सेक्टर अझै पनि राम्रो चान्सेसहरू छ, धेरै स्टकहरू बढ्न बाँकी छन्। मैले तपाईँहरूलाई वाच लिस्ट पनि बनाएर बेलैमा दिएको थिएँ। सो भोलिका दिनमा अलिकति घट्छ भने तपाईँहरूलाई चान्सेस नै हुन्छ, किन्नको लागि मौका हुन्छ, सो किन्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ भर्खर माथि जाँदैछ, अब तपाईँहरूले बेलैमा किन्ने भनेको यही बेला होइन, ब्रेकआउट पछि अब यो यिनीहरू नि फेरि आफ्नो रफ्तार समाउन सक्छन्, राम्रो ऊ बनाइरहेको छ, ब्रेकआउटको मुखैमा छ, भोल्युम हल्का इन्क्रिज हुन खोजिराखेको छ भनेपछि अब यो घट्छ भने नि तपाईँहरूले किन्ने मौकाको रूपमा लिने हो, बढ्छ भने बढिहाल्यो है त। एक लेभलमा पैसा इन्ट्री भइसकेको छ भनेपछि यो स्टकहरू तपाईँहरूलाई आजको भोलि बेच्ने गरेर होइन, एक हप्ता एक महिना होल्ड गर्छु, राम्रो मुनाफा लिएर बेच्छु भन्नको लागि म्यानुफ्याक्चरिङका स्टकहरू पनि हेर्न सकिन्छ, राम्रो छ। हाइड्रो पावर अलिकति करेक्सन भएको हो कि जस्तो देख्न सकिन्थ्यो, तर पनि हाइड्रो पावरमा अहिले करेक्सन त्यस्तो धेरै ठुलो करेक्सन चाहिँ हुनेवाला छैन, किनभने अहिले हाई क्याप स्टकहरू चलिरहेका छन्। हाई क्याप स्टकहरूको यात्रा अलिकति लामै हुन्छ, केही दिन एउटा दुईटा स्टकहरू घट्लान् तर अर्को स्टकहरू बढिराखेका हुन्छन्। तपाईँहरूले स्टक चाहिँ समात्न सक्नु पर्यो, कुन स्टक चल्छ कुन स्टक चल्दैन भनेर। तर हाइड्रो पावरमा अब ठुलो करेक्सन अहिले तत्काल चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छैन है त। यदि कुनै घट्छन् भने तपाईँहरूले राम्रो स्टकहरू जुन फन्डामेन्टल छन् ती स्टकहरूमा हात हाल्न सक्नुहुन्छ। अबको बेला चाहिँ नन फन्डामेन्टलमा चाहिँ हात नलगाउँदाखेरि नै राम्रो हुन्छ। नन फन्डामेन्टल कतिखेर लगाउने भन्दा अब यो फन्डामेन्टलहरू एक लेभलमा बढिसक्छन् अनि त्यो बेला चाहिँ अब नन फन्डामेन्टलहरू तलै बसिराखेको अवस्थामा अनि तिनीहरूले एक फेर फेरि पिकअप लिन सक्छन्, त्यो बेलामा त्यो स्टकहरूमा चाहिँ हात हाल्न सकिन्छ। तर अहिलेलाई चाहिँ सर्ट टर्ममा गर्दै हुनुहुन्छ भने फन्डामेन्टल चलाएछन्, फन्डामेन्टल नै हेर्दाखेरि राम्रो हुन्छ है त। त्यस्तै लाइफ इन्सुरेन्स पनि भर्खर ब्रेकआउट पछि रिटेस्ट गरेर आजदेखि लागिरहेछ, तपाईँहरूलाई अझै राम्रो मौका छ, किन्न सक्नुहुन्छ तपाईँहरूले किन्ने र केही समय वेट गर्ने। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर पनि माथि गइरहेको छ, यो ट्रेन्ड लाइनलाई एकदम राम्रोसँग रेस्पेक्ट गरिरहेछ र अहिले चाहिँ यो ट्रेन्ड लाइनमा नआइकन माथि जान खोज्दैछ भनेपछि इन्भेस्टमेन्ट सेक्टरका पनि एकुमुलेसन भएका स्टकहरू राम्रा राम्रा स्टकहरू लिएर बस्न सकिन्छ है त। अर्को फाइनेन्सको कुरा मैले तपाईँहरूलाई पहिला भनेको थिएँ, तपाईँहरू नजानुस् है नजानुस् भनेको थिएँ र यो बेलादेखि लगभग यो बेलादेखि भनिरहेको छु कि अब केही समय यो क्षेत्रमा बसे पनि अब माथि जान्छ, बिस्तारै किन्दै गर्दाखेरि हुन्छ भनेको थिएँ र अब यो क्षेत्रमा नि एकुमुलेसन भइसकेका छन् राम्रा स्टकहरू तपाईँहरूले अब चाहिँ ब्रेकआउटको पर्खाइमा छ, कुनै पनि बेला ब्रेकआउट हुनसक्छ, आज भिडियो बनाए भोलि नै हुनसक्छ अथवा आइतबार हुनसक्ला अथवा 2-4 दिन लगाउन सक्ला, तर अब जाने भनेको माथि नै हो, योभन्दा तल जाँदैन। सो घट्ला र किनौँला भन्दा पनि अब यो लेभलमा किन्ने, यसलाई ब्रेकआउट पछि बरु एकचोटि रिटेस्ट गर्न आउला, यो लेभलमा पुगेर आउला अथवा यो कुनै पनि लेभलबाट रिटेस्ट गरेर तर तल जाँदैन, माथि नै जाने सम्भावना यिनीहरूको धेरै छ। सो फाइनेन्स सेक्टरका राम्रा स्टकहरू तपाईहरुले लिनु होला। लिँदाखेरि चाहिँ अहिले यो बेलामा जुन स्टकहरूले राम्रो चार्ट प्याटर्नहरू बनाइराखेका छन् त्यो स्टकहरूमा चाहिँ लिनुभयो भने छिटो मुनाफा हुन्छ है त। त्यसै गरी ट्रेडिङ सेक्टरमा अझै पनि नलाग्दा राम्रो, हाई क्याप छन् होइन, अहिले किन फस्ने, जुन स्टकहरू सुरक्षित छन् त्यता जाँदाखेरि राम्रो। तर पनि होइन लिन्छु भन्नुहुन्छ भने यो बेला चाहिँ अब योभन्दा तल जाने सम्भावना कमै छ। सो यो लेभलमा लिनुभयो भने कुनै पनि बेला तपाईँहरूलाई राम्रो मुनाफा चाहिँ हुनसक्छ। सो लिन चाहनुहुन्छ भने यसका स्टकहरू पनि हेर्दै गर्दाखेरि हुन्छ। अदर सेक्टर बिस्तारै माथि जान खोजिरहेछ तर माथि जान सकेको छैन, भोल्युम एकदम कम आइरहेको छ। सो यो सेक्टरमा अहिले नलाग्दाखेरि नै राम्रो। अब लागिन्छ भने यो ब्रेकआउट पछि लाग्ने, दुई चार दिन अरू स्टकहरूमा कमाउने, त्यसपछि त्यो पैसाहरू यता लाउने, सेक्टर रोटेसन हुँदाखेरि यो पनि जान चाहिँ माथि नै जान्छ। सो होटल सेक्टर पनि तपाईहरुलाई बाई जोनमै छ, यसले ब्रेकआउट दिइसकेको छ यो लाइनलाई, भनेपछि यहीँ माथि खुम्चेर बसिरहेको छ। यसलाई पनि मोनिटरी पोलिसीहरूले राम्रो सपोर्ट गरिरहेछ भनेपछि यो स्टकहरू पनि कुनै पनि बेला दौडिन सक्छ, तपाईँले लिएर राख्न सक्नुहुन्छ। सो यति नै भने साथीहरू, आफ्नो पैसाको माया गर्नुहोस्, कमाएको पैसालाई कसरी हुन्छ जोगाउनको लागि प्रयत्नशील रहनुहोस् र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।